जुन औषधिहरू पहिला चाहिँ प्रभावकारी थिए ती सङ्क्रमण अथवा ती रोगहरू चाहिँ ती औषधिहरूले निको हुन्थे, तर अब उपरान्त चाहिँ ती औषधिहरूले त्यो जीवाणुलाई मार्न छोड्यो। एन्टिमाइक्रोबियल औषधिहरूको चाहिँ धेरैभन्दा धेरै दुरुपयोग गरेका छौँ। ठुलो जनस्वास्थ्यको चाहिँ समस्या ल्याएको भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर अनि त्यसपछि वर्ल्ड ब्याङ्कहरूले पनि एउटा चाहिँ ठुलो अहिले खतराको चुनौती आएको भन्ने कुरा चाहिँ छर्लङ्ग चाहिँ बनाएको छ। जति प्रयोग गर्नुपर्ने आवश्यकताभन्दा बढी प्रयोग गरियो अथवा सेवन गरियो अथवा आवश्यकताभन्दा कम प्रयोग पर्यो। जस्तै उदाहरणको लागि तपाईँलाई रोगै नभइकन तपाईँले कोलेस्टिन भन्ने औषधि, कोलेस्टिन भनेको एकदमै तपाईँको लास्ट रिसोर्ट ड्रग अथवा अन्तिम विकल्पको औषधि हो। यो औषधि चाहिँ अझै पनि चलाइन्छ, जुन चाहिँ प्रतिबन्धित औषधि हो। कुखुरा पालनमा तौल वृद्धिको लागि कोलेस्टिन औषधि प्रतिबन्धित छ। व्यावसायिक रूपमा कुखुरा पालन छ। कुखुरा पालनमा चाहिँ अलिक बढी आवश्यकताभन्दा बढी एन्टिबायोटिकहरूको प्रयोग भएको भनेर चाहिँ अध्ययनहरूले देखाएको छ। त्यसले गर्दाखेरि अर्को महत्त्वपूर्ण कुरा भनेको यी एन्टीबायोटिक औषधिहरू भनेको हाम्रो लागि मात्र होइन, अब आउने नयाँ पिँढीहरूको लागि पनि हामीले यो चाहिँ संरक्षण गरेर राख्नुपर्ने हुन्छ। सर्वप्रथम हामीले यो एन्टिमाइक्रोबियल रेजिस्टेन्स, जसलाई नेपालीमा चाहिँ हामीले प्रतिजैविक प्रतिरोध पनि भन्छौँ, अथवा यसलाई चाहिँ छोटो सारांशमा एएमआर पनि भन्ने गरिन्छ। यो भन्नाले चाहिँ के हो भन्दाखेरि जुन सङ्क्रमणहरू जीवाणुहरूले चाहिँ सङ्क्रमण लगाउँदाखेरि प्रयोग गर्ने औषधिहरू, त्यो औषधिहरूको प्रभावकारिता चाहिँ नष्ट हुँदै जानु। जुन औषधिहरू पहिला चाहिँ प्रभावकारी थिए ती सङ्क्रमण अथवा ती रोगहरू चाहिँ ती औषधिहरूले निको हुन्थे, तर अब उपरान्त चाहिँ ती औषधिहरूले त्यो जीवाणुलाई मार्न छोड्यो अथवा ती जीवाणुहरूले गर्ने रोगलाई चाहिँ नष्ट गर्न छोड्यो अथवा ती औषधिहरूले चाहिँ रोगहरूलाई निको हुन छोड्ने अवस्थालाई चाहिँ हामी एन्टिमाइक्रोबियल रेजिस्टेन्स अथवा प्रतिजैविक प्रतिरोध भन्छौँ।
यो जुन औषधिले चाहिँ यो जीवाणु नष्ट गर्ने काम गर्छ, तर यो अहिले यो रेसिस्टेन्सको कारणले गर्दाखेरि चाहिँ औषधि भन्दा चाहिँ जीवाणु बढी आक्रामक अथवा बलियो हुँदैछ भनेर जुन रिसर्चहरूले देखाइरहेका छन् नि, यो यस्तो चाहिँ किन भइरहेको छ?
विशेष गरेर हामीले यो एन्टिमाइक्रोबियल रेजिस्टेन्सको कुरा गर्दा चाहिँ के बुझ्नुपर्छ भने यो जुन जीवाणुहरू छन्, यी जीवाणुहरू पृथ्वीमा लामो समयदेखि यिनीहरू चाहिँ बाँचिराखेका छन् अनि यिनीहरूले चाहिँ आफू बाँच्नको लागि आफ्नो प्राकृतिक रूपमै आफ्नो आणुवांशिक सेल अथवा कोषलाई, त्यो कोषको संरचनालाई पनि यिनीहरूले परिवर्तन गर्न सक्छन् र यिनीहरू एकदमै सबल हुन्छन् र यिनीहरू चाहिँ प्रबल हुन्छन्, बलियो हुन्छन् र यिनीहरूले चाहिँ औषधिहरूलाई चाहिँ औषधिको प्रभावकारितालाई कमजोर बनाएर यिनीहरू बाँच्न खोज्छन्। अब यदि हामीले चाहिँ औषधिहरूको चाहिँ एन्टीबायोटिक औषधि अथवा एन्टिमाइक्रोबियल औषधिहरूको दुरुपयोग गऱ्यौँ भने चाहिँ त्यो एन्टिमाइक्रोबियल औषधिहरूको दुरुपयोगले गर्दा सूक्ष्म जीवाणुहरू छिटो छिटो परिवर्तन हुने र त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ यो माइक्रोबियल प्रतिरोध चाहिँ छिटो छिटो गर्न सक्षम हुन्छन्। त्यो कारणले गर्दाखेरि अहिलेको विशेष परिस्थितिमा चाहिँ हामीले एन्टिमाइक्रोबियल औषधिहरूको चाहिँ धेरैभन्दा धेरै दुरुपयोग गरेका छौँ। त्यो कारणले गर्दाखेरि एन्टिबायोटिक रेजिस्टेन्स चाहिँ तीव्र गतिमा बढिराखेको छ।
त्यही एन्टिबायोटिककै कारणले गर्दाखेरि स्वास्थ्यमा हानि पनि गर्छ भन्न खोज्नु भयो?
यसलाई चाहिँ यसरी बुझ्दा ठिक हुन्छ होला। जुन एन्टिमाइक्रोबियल औषधिहरू, ती औषधिहरू भनेको एकदमै शक्तिशाली औषधिहरू हुन्, जो चाहिँ विशेष गरेर तपाईँको ब्याक्टेरियाबाट हुने रोग अथवा भाइरसबाट हुने रोग, त्यस्तै गरेर यो फङ्गस अथवा ढुसीबाट हुने रोग र चाहिँ कतिपय परजीवीबाट हुने रोगहरूको विरुद्धमा चाहिँ हामीले प्रयोग गर्छौँ र त्यो परजीवीहरूलाई त्यसले कि त नष्ट गर्छ कि त त्यसलाई वृद्धि गर्न दिँदैन र त्यो रोग को उपचारको लागि चाहिँ प्रयोग गर्ने औषधिहरू हो। तर त्यो औषधिहरू चाहिँ अहिले धेरै दुरुपयोग भएर अनि त्यो चाहिँ जथाभावी प्रयोग भएर ती सूक्ष्म जीवाणुहरूले त्यो औषधिहरूलाई पचाइसकेपछि अब अहिले चाहिँ रोगहरू निको नहुने अवस्था आयो। त्यस्तै गरेर अर्को कुरा के छ भने यसमा जुन औषधिहरूको प्रभावकारिता पहिला थियो, तर अहिले चाहिँ हामीले आम मानिसले चाहिँ कि त आफै पनि औषधि आफै किनेर खाने या त तपाईँको चाहिँ खाद्य पदार्थमा पनि यसको मिसावट भएर हामीले चाहिँ एन्टिमाइक्रोबियल औषधिहरूको चाहिँ सेवन गरिराखेका छौँ। त्यो सेवनले गर्दाखेरि हाम्रै शरीरमा भएको जीवाणुहरू पनि त्यो औषधिको प्रभावकारिता चाहिँ औषधिको प्रभावकारितालाई चाहिँ नष्ट गर्न सफल भइराखेको अवस्था चाहिँ छ। त्यो कारणले गर्दाखेरि यसले चाहिँ एक किसिमको ठुलो जनस्वास्थ्यको चाहिँ समस्या ल्याएको भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर अनि त्यसपछि वर्ल्ड ब्याङ्कहरूले पनि एउटा चाहिँ ठुलो अहिले खतराको चुनौती आएको भन्ने कुरा चाहिँ छर्लङ्ग चाहिँ बनाएको छ।
जुन एन्टिबायोटिकको दुरुपयोगको कुरा गर्नुभयो र अत्याधिक प्रयोगको कारणले गर्दाखेरि पनि यो चाहिँ एएमआरको समस्या निम्तिरहेको छ भन्ने कुराहरू आइरहेका छन्। अब यो दुरुपयोग र अत्याधिक प्रयोग भने के हो?
यसमा विशेष गरेर हामीले एन्टिमाइक्रोबियल औषधिहरू एकदमै शक्तिशाली औषधिहरू हो। जस्तै उदाहरणको लागि तपाईँले एउटा पेनिसिलिन भन्ने औषधि चाहिँ यो दोस्रो विश्वयुद्ध ताका यो जब विकसित भयो, यसले तपाईँको लाखौँ मानिसहरूको चाहिँ जीवनदान गरेको छ। कतिपय युद्धको बेला चाहिँ सैनिकहरू चाहिँ आफू मरणासन्न हुँदाखेरि पनि यी औषधिहरूले चाहिँ जीवनदान दिएको छ। त्यो कारणले गर्दाखेरि कतिपय तपाईँको क्षयरोगको बिरामीको लागि, कतिपय चाहिँ कुष्ठरोगको बिरामीको लागि चाहिँ यी औषधिहरू प्रयोग गर्छन् र यी औषधिहरूले चाहिँ कीटाणुहरूलाई नष्ट गरेर जीवनदान दिन्छन्। तर यदि हामीले चाहिँ यी औषधिहरू जथाभावी प्रयोग गऱ्यौँ कि त कहिले अब जति प्रयोग गर्नुपर्ने आवश्यकताभन्दा बढी प्रयोग गरियो अथवा सेवन गरियो अथवा आवश्यकताभन्दा कम प्रयोग पर्यो। जस्तै उदाहरणको लागि तपाईँलाई रोगै नभइकन औषधिहरूको आफै चाहिँ तपाईँले सेवन गर्नु पर्यो, जस्तै तपाईँ सेल्फ मेडिकेसन भन्छ, त्यो चाहिँ चिकित्सकको अथवा विज्ञको परामर्श बिना नै तपाईँले आफै किनेर खानुभयो भने त्यसलाई चाहिँ तपाईँको चाहिँ इरेसनल युज भन्छ अथवा तपाईँले चाहिँ जथाभावी प्रयोग भयो। कहिलेकाहीँ चाहिँ तपाईँलाई साँच्चै रोगै लागेको छ, जस्तै अब तपाईँलाई क्षयरोग लागेको व्यक्तिले चाहिँ 3 किसिमको एन्टिबायोटिक औषधिहरू 6 महिना खानुपर्ने औषधि चाहिँ तपाईँले त्यति समय खानु भएन भने त्यसलाई चाहिँ अन्डर ट्रिटमेन्ट भन्छ अथवा अन्डर डोज भयो। तपाईँले जति मात्रा प्रयोग गर्नुपर्ने त्यति मात्रा प्रयोग गर्नु भएन भने पनि त्यो एक किसिमको चाहिँ त्यसलाई चाहिँ हामीले त्यसको चाहिँ पूर्ण मात्रा प्रयोग भएन भन्ने हुन्छ। त्यस्तै कतिपय एन्टिबायोटिक औषधिहरू चाहिँ तपाईँको लागि 5 दिनको लागि अथवा 10 दिनको लागि डोज भनेर दिएको हुन्छ, त्यो त्यति नै खानुपर्छ, त्योभन्दा कम खानु भएन, होइन? यी कुराहरू हामीले एकदमै ध्यान दिनुपर्छ। यदि यो गरिएन भने चाहिँ यो औषधिको एन्टिमाइक्रोबियल औषधिको दुरुपयोग भन्ने बुझिन्छ। अर्को उदाहरणको लागि चाहिँ तपाईँले एन्टिबायोटिक औषधिहरू कुन कुन ठाउँमा प्रयोग गर्न मिल्छ, कति मात्रामा प्रयोग गर्न मिल्छ, कति डोज गर्न मिल्छ, कस्ता कस्ता खालका औषधिहरू प्रयोग गर्न मिल्छन्, यी कुराहरू पनि एकदमै नितान्त आवश्यक छ। र यी पनि नीतिसङ्गत, कानुनसङ्गत र कुनै एउटा चाहिँ तपाईँको चाहिँ दिशानिर्देश अन्तर्गत गर्नुपर्छ। जस्तै उदाहरणको लागि तपाईँको कुखुरा पालनमा कति समयदेखि कुन कुन एन्टिबायोटिक औषधिहरू चलाउने हो, कति मात्रामा चलाउने हो, यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यसको लागि चाहिँ एउटा निर्देशिका अन्तर्गत चल्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि चाहिँ कुखुरा पालनमा तौल वृद्धिको लागि मैले अहिले यहाँ के भनिरहेको छु भने तौल वृद्धिको लागि चाहिँ तपाईँले कोलेस्टिन भन्ने औषधि, कोलेस्टिन भनेको एकदमै तपाईँको लास्ट रिसोर्ट ड्रग अथवा अन्तिम विकल्पको औषधि हो। यो औषधि चाहिँ अझै पनि चलाइन्छ, जुन चाहिँ प्रतिबन्धित औषधि हो। कुखुरा पालनमा तौल वृद्धिको लागि कोलेस्टिन औषधि प्रतिबन्धित छ, तर यो चाहिँ विभिन्न ब्रान्ड नेम गरेर अहिले पनि चाहिँ यो प्रयोगमा छ। र तिनै कुखुराको मासु, अन्डा हामीले खाँदाखेरि चाहिँ हाम्रो शरीरमा त्यो कोलेस्टिन भन्ने एन्टिबायोटिक औषधि चाहिँ हाम्रो शरीरमा प्रवेश गर्न सक्छ अथवा हामीले नजानी नजानी त्यो सेवन गर्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो शरीरमा भएको सूक्ष्म जीवाणुहरू अथवा जीवाणुहरू चाहिँ कोलेस्टिनको प्रतिरोधी भएर आउन सक्छ। त्यो भएर भोलि पर्सि हामीले साँच्चै रोग लाग्दा कोलेस्टिनले काम नगर्न सक्छ। यी कुराहरूले चाहिँ हामीलाई एउटा जनस्वास्थ्यको खतरा थपेको छ। त्यही भएर मैले चाहिँ यो तपाईँलाई जथाभावी प्रयोग, अनावश्यक रूपमा प्रयोगलाई चाहिँ मैले एन्टिमाइक्रोबियल औषधिको दुरुपयोग भनेको छ। र यो एन्टिमाइक्रोबियल औषधिको दुरुपयोग चाहिँ मानवमा मात्र नभएर पशु पन्छी, त्यस्तै गरेर कृषि र वातावरणमा पनि भएको देखिन्छ। यसलाई चाहिँ समग्र भन्दा हामीले एक स्वास्थ्यको चाहिँ अन्तर्निहित सम्बन्धभित्र पर्ने कुराहरू हो। अनि यसले गर्दाखेरि त्यहाँ चाहिँ हामीले एन्टिमाइक्रोबियल औषधिको दुरुपयोग गऱ्यौँ भने यो एन्टिबायोटिक औषधि चाहिँ मानवमा मात्र नभइकन पशुपन्छी अनि त्यसपछि गएर खाद्य कृषि अन्तर्गत खाद्य पदार्थमा पनि यो चाहिँ त्यसबाट चाहिँ मिसावटको रूपमा हामी आम मानिससम्म आउन सक्छ अथवा वातावरणसम्म पुग्न सक्छ र यसले चाहिँ सम्पूर्ण सरकारवालाहरूलाई अथवा सम्पूर्ण सेक्टर अथवा सम्पूर्ण क्षेत्रहरूमा चाहिँ ठुलो क्षति गर्न सक्छ भनेर चाहिँ हामीले सजिलै अनुमान गर्न सक्छौँ।
औषधिले मात्र होइन कि त्यो जुन पशुमा खाद्यमा भएको मिसावटले गर्दाखेरि पनि यो एएमआरको चाहिँ समस्या झन्झन बढिरहेको छ भन्ने बुझियो होइन त?
विशेष गरेर यो प्रतिजैविक प्रतिरोधको समस्या छ अथवा यसको जनस्वास्थ्यको चुनौती अथवा खतरा छ। यो चाहिँ तपाईँले मानव स्वास्थ्यमा मात्र नभइकन पशुपन्छी, कृषि, वातावरणमा पनि यसको चाहिँ चुनौती छ। जस्तै उदाहरणको लागि चाहिँ हामीले कहिलेकाहीँ आफै पनि गएर औषधि किनेर खाने अनि त्यो किनेर खाएको औषधि पनि आफ्नो परिवारलाई अथवा छिमेकीलाई बाँडेर खुवाउने अथवा कहिलेकाहीँ पूर्ण मात्रा नखाने अथवा कहिलेकाहीँ चाहिँ तपाईँलाई रोग लाग्दा साँच्चै औषधि खानुपर्दा पनि नखाने, किनभने यी औषधिहरू भनेको चाहिँ अत्यावश्यक औषधि हो र उपचारको लागि चाहिँ एकदमै आवश्यक पनि पर्छ। हामीले चाहिँ यो एन्टिबायोटिक औषधि कामै छैन भन्ने होइन। एन्टिबायोटिक औषधिहरू एकदमै शक्तिशाली र संवेदनशील औषधिहरू हुन्। यी उपचारको लागि एकदमै आवश्यक औषधि हुन्। यिनीहरूले तपाईँको अहिले पनि संसारमा लाखौँ मानिसहरूको जीवनदान गरिराखेका छन्, लाखौँ मानिसहरूको चाहिँ रोगबाट मुक्त गरिराखेको औषधिहरू हुन्। तर यसलाई चाहिँ तपाईँले भने जस्तै चाहिँ हामीले किनेर नखाँदैमा मात्र पनि यो सम्भव छैन। हामीले चाहिँ कहिलेकाहीँ खाद्य पदार्थबाट पनि यसको सेवन गरिराखेका छौँ, नजानी नजानी भन्छु म त्यसलाई। त्यो कारणले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ मिलेर यसलाई रोक्नुपर्नेछ। अब यो अहिले जुन प्रतिजैविक प्रतिरोधको सचेतना सप्ताह चलिराखेको छ, यसमा चाहिँ सबै क्षेत्र जुटौँ, प्रतिजैविक प्रतिरोध रोकथाम गरौँ भन्ने छ। यसमा चाहिँ सबै सरोकारवालाहरू हातमा हात मिलाएर चाहिँ काम गर्नुपर्ने अवस्था छ। सबैजना मिलेर चाहिँ यसलाई रोक्नुपर्ने छ। यसमा चाहिँ तपाईँको सञ्चारकर्मी अथवा सञ्चार गृहहरूले पनि यसमा चाहिँ यो अवेरनेस क्याम्पेन्स अथवा जनचेतनाका प्रोग्रामहरू लगेर आम मानिससम्म यी एन्टिबायोटिक औषधिहरू चाहिँ जथाभावी रूपमा, अनावश्यक रूपमा चाहिँ प्रयोग गर्नु हुँदैन, सेवन गर्नु हुँदैन। आफूले मात्र सेवन नगरी मात्र होइन, यो चाहिँ पशुपन्छीमा पनि यसको चाहिँ तौल वृद्धिको लागि चाहिँ यसको प्रयोग गर्नु हुँदैन। अनि त्यसपछि अहिले विशेष गरेर चाहिँ वातावरणमा पनि यो चाहिँ यसलाई चाहिँ विसर्जन गरिएको कुराहरू छ। यी कुराहरू चाहिँ रोक्नुपर्छ। त्यो कारणले गर्दाखेरि एक स्वास्थ्य दृष्टिकोणमा बसेर हामीले चाहिँ यसलाई चाहिँ स्वस्थ मानिस, स्वस्थ पशुपन्छी र स्वस्थ वातावरण बनाउनलाई चाहिँ हामी एकजुट हुनुपर्छ। अनि मात्र हामीले चाहिँ यो एन्टिमाइक्रोबियल रेसिस्टेन्स अथवा प्रतिजैविक प्रतिरोधलाई चाहिँ हामी रोकथाम गर्न सक्छौँ अथवा यसलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। अब जस्तै हामीले चाहिँ यो एन्टिबायोटिकको दुरुपयोगकै कुरा गर्दाखेरि जस्तै आम मानिसहरूले चाहिँ जथाभावी रूपमा चाहिँ एन्टिबायोटिकहरू आफै किनेर खाँदाखेरि चाहिँ अब त्यो तपाईँको चाहिँ दिसा पिसाबबाट पनि तपाईँको चाहिँ कृषिसम्म पुग्न सक्छ अथवा त्यो चाहिँ यदि हामीले पशुपन्छीहरू पालन गर्दाखेरि आवश्यकताभन्दा बढी चाहिँ एन्टिमाइक्रोबियल औषधिहरू चाहिँ तिनीहरूलाई पनि हामीले प्रयोग गऱ्यौँ अथवा सेवन गरायौँ भने पनि त्यो चाहिँ त्यसको सुलीबाट अथवा त्यसको दिसा पिसाबबाट पनि चाहिँ कृषिमा जान सक्छ र कृषिमा उत्पादन भएका फलफुल अनि त्यसपछि तरकारीहरू पनि हामीले चाहिँ खाँदाखेरि त्यसको यदि रेजिडुअल भनेको केही मात्रा अंशहरूबाट पनि हामीसँग चाहिँ त्यो आइपुग्न सक्छ। एउटा त्यो कारण हुनसक्छ भने अर्को चाहिँ यदि त्यहाँ चाहिँ सूक्ष्म जीवाणुहरू अथवा जुन जीवाणुहरू हो त्यो जीवाणुहरू चाहिँ त्यो प्रतिरोधी भयो भने, त्यो एन्टिबायोटिकको प्रतिरोधी भयो र त्यो चाहिँ हामीले त्यसको चाहिँ ह्यान्डलिङ गर्दाखेरि पनि हाम्रो शरीरमा चाहिँ एक्सपोज भएर प्रवेश गर्न सक्छ र हामीलाई चाहिँ एन्टिमाइक्रोबियल रेसिस्टेन्स हुने सम्भावना बढेर जान्छ अथवा त्यो चुनौती थपिन्छ। त्यो कुराहरू छ। त्यही कारणले गर्दाखेरि चाहिँ यसमा एकदमै ध्यान दिनुपर्छ। अर्को कुरा भनेको जस्तै अहिले कतिपय रोगहरू चाहिँ तपाईँको चाहिँ बहु औषधि प्रतिरोधी जीवाणुहरूबाट चाहिँ सङ्क्रमण हुन थालेको छ। जस्तै तपाईँले हेर्ने भयो भने अहिले कतिपय यो हाम्रो स्वास्थ्यसँग सम्बन्धित अध्ययनहरूले पहिलो श्रेणी र दोस्रो श्रेणीका एन्टीबायोटिक औषधिहरूले काम गर्न छोडेको र अन्तिम विकल्पका एन्टीबायोटिक औषधिहरू चलाउनु पर्ने भन्ने खालको तपाईँको चाहिँ कतिपय वैज्ञानिक अध्ययनहरूले पनि देखाएको छ। यसले गर्दाखेरि पनि हामी चाहिँ यो जोखिममा ठुलो प्रवेशमा गरेका छौँ। त्यस्तै तपाईँले चाहिँ पशुपन्छीमा गरेको अध्ययनले पनि अब तपाईँको कोलेस्टिन रेजिस्टेन्स, त्यस्तै गरेर चाहिँ यो के अरे पब्लिक हेल्थ इम्पोर्टेन्सका चाहिँ ग्लोबल पब्लिक हेल्थ भन्छ, यो चाहिँ तपाईँको चाहिँ एकदमै हाई रेजिस्टेन्स एन्टीबायोटिक रेजिस्टेन्स जिनहरू पनि देखा परेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदम अहिले चरम जोखिममा छौँ भन्ने खालको चाहिँ बुझिन्छ। त्यसले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले गुणस्तरीय खाद्यवस्तुहरू खानुपर्छ, जसमा चाहिँ एन्टीबायोटिक रेजिस्टेन्स एन्टिबायोटिक्सहरूको मिसावट हुनु हुँदैन। एन्टिबायोटिकको मिसावट हुँदाखेरि चाहिँ एन्टिबायोटिकको कति मात्रा होइन, अनि त्यसपछि त्यो एन्टिबायोटिकको मात्राले हामीलाई कति असर गर्छ अथवा एन्टीबायोटिक रेजिस्टेन्स चाहिँ प्याथोजेनहरू अथवा त्यसको जीवाणुहरूले पनि हाम्रो शरीरमा प्रवेश गर्दाखेरि चाहिँ यसले हामीलाई ठुलो चुनौती चाहिँ थप्छ।
पब्लिकले कसरी थाहा पाउँछन् खानेकुरामा चाहिँ त्यो एन्टिबायोटिकको त्यो छ भनेर?
व्यावसायिक रूपमा कुखुरा पालन छ। कुखुरा पालनमा चाहिँ अलिक बढी आवश्यकताभन्दा बढी एन्टिबायोटिकहरूको प्रयोग भएको भनेर चाहिँ अध्ययनहरूले देखाएको छ। त्यसले गर्दाखेरि ती कुखुराहरूको मासु अथवा अन्डा खाँदाखेरि चाहिँ हामीलाई एन्टिबायोटिकको जोखिम हुनसक्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ र त्यसको लागि चाहिँ कुखुरा पालनमा कति एन्टिबायोटिकको मात्रा चलाउने अनि कसरी चलाउने, कति समयमा चलाउने र कुन कुन प्रकारका एन्टिबायोटिकहरू चलाउने भन्ने कुरा चाहिँ दिशानिर्देश हुनुपर्छ र त्यो चाहिँ एक किसिमको नियमन पनि हुनुपर्छ। त्यो भयो भने हामीले चाहिँ एकदमै गुणस्तरको खाद्य वस्तुहरू खान पाउँछौँ। त्यसले गर्दाखेरि हामीलाई जोखिम पनि कम हुन्छ।
प्रतिजैविक प्रतिरोधका लागि हाम्रो नेपालमा विश्वव्यापी रूपमै भइरहेछ। अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ के के कार्यक्रमहरू भइरहेका छन् र अब नेपालले गर्नै पर्ने काम के देख्नु भएको छ? तपाईँ एकजना वैज्ञानिक पनि हुनुहुन्छ।
विशेष गरेर चाहिँ यो अहिले पनि तपाईँले आम मानिसमा पनि गएर सोध्नुभयो भने यो एन्टीबायोटिक औषधिहरू चाहिँ चकलेट जसरी सानो सामान्य तपाईँलाई रुगाखोकी हुँदाखेरि पनि किनेर खाने, जस्तै अब तपाईँलाई सामान्य रुगाखोकी भयो अनि रुगाखोकी हुँदाखेरि पनि जाने, तपाईँले चाहिँ लोकल फार्मेसीहरू औषधि पसलमा जाने अनि त्यसपछि ल मलाई चाहिँ रुगाखोकी लागेको छ एजिथ्रोमाइसिन दिनुहोस् न भन्ने, अनि एजिथ्रोमाइसिन 2-3 वटा ट्याब्लेट किन्ने अनि आफूले खाने, अनि त्यसपछि श्रीमतीलाई पनि सामान्य रुगाखोकी लाग्दाखेरि पनि दिने र खाने त्यो चलन छ। त्यो एकदमै तपाईँको चाहिँ गलत चलन हो होइन। यसमा चाहिँ आम मानिसहरूले कतिपयको बुझाइ नै छैन, कतिपयलाई थाहा पनि छैन एन्टीबायोटिक औषधि के हो, कसरी किनेर खानुपर्छ भन्ने खालको कुराहरू अवगत छैन, जनचेतना छैन। जस्तै तपाईँले याद गर्नुभयो भने एन्टीबायोटिक औषधिहरू चाहिँ तपाईँको चिकित्सकको परामर्श बिना अथवा चिकित्सकको प्रेसक्रिप्सन बिना किनेर खान मिल्दैन। र त्यस्तै यो स्वास्थ्यसँग सम्बन्धित औषधि पसलहरूले पनि तपाईँको ओभर the counter भन्छ, यो चिकित्सकको परामर्श बिना बेच्न मिल्दैन। तर आम मानिसहरूले खाइराखेको तपाईँले देख्नुहुन्छ। यो खाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यही औषधि चाहिँ पछि त्यसको कि डोजै बढाउनु पर्ने अथवा त्यसको मात्रा बढाउनु पर्ने अथवा त्यसको समय बढाउनु पर्ने हुनसक्छ, या त त्यो औषधिले काम नगरेर त्योभन्दा हाई पावरको अथवा त्योभन्दा माथिको चरणको औषधिहरू खानु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ एकदमै अहिले चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो जुन विशेष गरेर हो करिब करिब जति एन्टिबायोटिकहरूको सेवन गरिन्छ त्यसमा 50% भन्दा बढी चाहिँ आम मानिसहरूले आफू नजानिकन र त्यसपछि डाक्टरको प्रेसक्रिप्सन बिना नै औषधिहरू चाहिँ किनेर खाने चलन छ। यो यसलाई चाहिँ सबैभन्दा सुरुमा रोक्नुपर्ने हुन्छ। यसको लागि जनचेतनाको आवश्यकता छ। अब अर्को कुरा भनेको चाहिँ कहिलेकाहीँ के हुन्छ भने डाक्टरहरूले अथवा चिकित्सकहरूले पनि व्यक्तिगत लाभको लागि चाहिँ तपाईँको चाहिँ प्रयोगशालाको प्रमाण बिना नै हचुवाको भरमा अत्याधिक एन्टीबायोटिक औषधिहरू लेखिदिने, अनि त्यो एन्टीबायोटिक औषधिहरू लेखिसकेपछि चाहिँ उहाँहरूले किनेर खानुहुन्छ, तर त्यो आवश्यकै नपर्ने एन्टिबायोटिकहरू खाँदा पनि त्यसको जोखिम बढेर जान्छ। यो कुरामा पनि हामीले एकदमै त्यसलाई चाहिँ अब नीतिगत दायरामा ल्याउने अथवा त्यसलाई कानुनको दायरामा ल्याउनु पर्ने एकदमै महत्त्वपूर्ण कुरा छ। जस्तै अर्को कुरा भनेको औषधि पसलहरूले चाहिँ एन्टीबायोटिक औषधिहरूलाई चाहिँ प्रेस्क्रिप्सन बिना चाहिँ अब त्यसलाई चाहिँ बेचिराख्नु भएको छ भने त्यसलाई पनि कानुनको दायरामा ल्याउनु आवश्यक छ। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको यी एन्टीबायोटिक औषधिहरू भनेको हाम्रो लागि मात्र होइन, अब आउने नयाँ पिँढीहरूको लागि पनि हामीले यो चाहिँ संरक्षण गरेर राख्नुपर्ने हुन्छ, होइन? किनकि यो यदि तपाईँको अहिले भएका चाहिँ एन्टिबायोटिक्सहरूले काम नगर्ने हो भने एउटा सामान्य घाउ अथवा चोटपटक लागे पनि मानिसको चाहिँ मृत्यु हुनसक्छ, होइन? त्यो कुरा पनि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। र अनि तपाईँले अर्को कुरा हेर्नु भने विगत 30 वर्षदेखि नयाँ एन्टिबायोटिकहरू बन्ने प्रक्रिया चाहिँ एकदमै ढिलो भएर गएको छ। नयाँ एन्टिबायोटिकहरू चाहिँ बन्ने प्रक्रिया ढिलो हुँदाखेरि र भएका एन्टिबायोटिकहरू पनि प्रतिरोध हुँदै जाँदाखेरि चाहिँ अब आम मानिसहरूमा चाहिँ ठुलो जोखिम निम्तिनेछ। त्यो कारणले गर्दाखेरि सायद हामीले अब चाहिँ आम मानिसहरूमा चाहिँ तपाईँको एकदमै जनचेतना जगाउनु पर्ने र हामीले व्यवहार परिवर्तन गर्नुपर्छ। जस्तै एन्टिबायोटिकको प्रयोगको बारेमा चाहिँ हामीले यदि व्यवहार परिवर्तन गर्न सक्यौँ, सबै आम मानिसहरू चाहिँ जागृत भए, अनि त्यसपछि हामीले चाहिँ विभिन्न किसिमका नियम कानुनहरूलाई पनि चाहिँ कडा सङ्गत कडा लागू गर्न सक्यौँ, होइन, भने चाहिँ हामीले यसलाई रोक्नलाई चाहिँ अग्रणी भूमिका खेल्न सकिन्छ जस्तो लाग्छ। अब विशेष गरेर यसमा चाहिँ मैले आम मानिसहरूलाई भन्दाखेरि चाहिँ हजुरहरूले चिकित्सकको सल्लाह बिना एन्टिबायोटिकको प्रयोग नगर्नुहोला भनेर चाहिँ भन्न चाहन्छु। त्यस्तै गरेर चाहिँ आवश्यकता नहुँदा र तौल वृद्धिको लागि पशुपन्छीमा पनि यसको चाहिँ एन्टिबायोटिक्स अथवा एन्टिमाइक्रोबियलहरूको प्रयोग नगर्नुहोला, किनकि यसले गर्दाखेरि चाहिँ खाद्य पदार्थमा चाहिँ मिसावट भएर आउँछ अनि त्यसले गर्दाखेरि चाहिँ आम मानिसलाई र नयाँ आउने पिँढीहरूलाई पनि एउटा जनस्वास्थ्यको जोखिम थप्छ। यो कुरामा पनि हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ होला। अनि अर्को कुरा भनेको हामीले बुझ्नुपर्ने भनेको हामी आफू मात्र चाहिँ स्वस्थ भएर हुँदैन। यसमा चाहिँ स्वस्थ पशुपन्छी, स्वस्थ वातावरण र स्वस्थ कृषिका खाद्य वस्तुहरू उत्पादन गर्न सक्यौँ भने हामीले यो वातावरणलाई पनि जोगाउन सक्छौँ र हामी आफू यो मानवलाई पनि यो पृथ्वीमा चाहिँ लामो समयसम्म जोगाउन सक्छौँ र यो जुन प्रतिजैविक प्रतिरोधको न्यूनीकरण गर्न सक्छौँ। त्यसले गर्दाखेरि यी एन्टीबायोटिक औषधिहरू जुन शक्तिशाली र संवेदनशील औषधिहरू छन्, यिनीहरूले लामो समयसम्म काम गर्न सक्छन् र यसको चाहिँ हामीले नयाँ पिँढीलाई पनि संरक्षण गर्न सक्छौँ भनेर चाहिँ मैले सन्देश दिन चाहन्छु।